यिनी यति रहस्यमय छन् कि यिनलाई कुन वैदेशिक शक्तिले उचालेको छ, अब सेनासँग यिनको सम्बन्ध के हो? जे जे कुरा यिनी गर्दैछन्, यिनी चाहिँ अलोकतान्त्रिक छन्, यिनी अधिनायकवादी छन्, यिनी प्रतिरोधी छन् र यिनी यति अव्यवहारिक छन् र यिनी आफ्नो एउटा चाहिँ दम्भ, एउटा आफ्नो घमण्ड र आफ्नो स्वार्थको लागि चाहिँ यो मुलुकलाई दाउमा राख्न पनि पछि पर्दैन र यिनी यति रहस्यमय छन् कि यिनलाई कुन वैदेशिक शक्तिले उचालेको छ, अब सेनासँग यिनको सम्बन्ध के हो? सेनाका चाहिँ कार्यक्रमहरूमा यिनी एकदम कालो दौरा सुरुवाल लाएर, कालो कोट लाएर राजा महेन्द्र चाहिँ बेलायतमा जाँदाखेरि चाहिँ मान्छे मरेको ठाउँमा कालो ड्रेस लाउनु पर्ने भएको र एकचोटि कालो दौरा सुरुवालमा गएका रहेछन्।
कालो चस्मा सरी।
त्यही कुरालाई कपी गरेर उनी हिँडिरहेका छन् र सदनभित्र आउँदा चाहिँ भलिबल खेलाडी जस्तो, फुटबल खेलाडी जस्तो गेटअपमा उनी आइरहेका छन्। यी सबै कुराले के देखिन्छ भने यिनी जनताको सार्वभौम निकाय सदनको अपमान गर्छन्। यिनी चाहिँ सेना अथवा चाहिँ हिजो जनताले फाँकिसकेका राजतन्त्रप्रति यिनको आस्था छ। यिनी चाहिँ अन्तर्राष्ट्रिय शक्तिको आडमा अनि अगाडि बढ्न खोज्छन्। सीमाका सन्दर्भमा पनि यिनी मित्र राष्ट्रसँग आफ्नो अधिकार मागेर आफ्ना लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायतका विषयहरू फिर्ता ल्याउने कुरा होइन कि आफ्नो जमिन चाहिँ उल्टो दिने कुरामा छन्।